46 सालमा त हेर्नु, यो देशमा राजा पनि हटाएका थिए 46 सालको प्रजातन्त्रमा, पार्टीहरू पनि हटाएका थिए, सबै नेपाली हटाएका थिए। पुरानोलाई विस्थापित गर्न नयाँलाई जनमत दिएको, पुरानो सत्तालाई तोड्नको लागि नयाँ सत्ता ल्याउने हो नि त। प्रधानमन्त्री देशकै प्रधानमन्त्री हो, सल्लाह दिन सकिन्छ, सुझाव दिन सकिन्छ, विरोध गर्न सकिन्छ। गृहमन्त्रीले कुनै काम गरेको कमजोरी भयो भने गृहमन्त्रीको नै कार्यशैलीको विरोध गर्न सकिन्छ। नेपालको राज संस्था भनेको, नेपालको राजा भनेको नेपालको इतिहास हो। नेपाली जनताले जनमत सङ्ग्रह गरेर फाल्या त होइन। त्यो 10 जना टाउके नेताहरू, यिनै गणतन्त्रका ठेकदारहरू, नामै भन्दाखेरि यही ओली, यही प्रचण्ड, यही देउबा होइन, यिनै सिटौला, राजा हटाउ, धर्म हटाउ, निरपेक्षता गर, यो गर, त्यो गर भनेर पठा त होइन। एउटा अभिभावकको रूपमा प्रजातन्त्रको जननी, मदर अफ डेमोक्रेसीको देश बेलायतमा राज संस्था सहितको प्रजातन्त्र छ भने एकचोटि नेपालमा फेरि चाहिँ नेपालको कुनै धर्मगुरुहरूले आफ्नो शिष्यहरूलाई, आफ्नो अनुयायीहरूलाई, आफ्नो धार्मिक समूहहरूलाई तपाईँ सडकमा उत्रिनुहोस्, लडाइँ गर्नुहोस्, बुद्धिस्टहरूमाथि प्रहार गर्नुहोस्, धार्मिक मान्छेहरूले अहिलेको द्वन्द्व गराएकै होइन। म मान्दै मान्दिनँ, यो हुनै सक्दैन। जेनजीहरूको विशुद्ध भावनामाथि घुसपैठेहरू जसरी देशमा चाहिँ दनदनी आगो लगाए नि, यिनीहरूले कुकर्म गरेका कारणले गर्दाखेरि, यिनीहरूले सुशासन नदिएको कारणले, यिनीहरूको पालामा, यिनीहरूको कार्यकालमा भ्रष्टाचारको चरम सीमा नागेको कारणले, भ्रष्टाचारको काण्डै काण्ड यिनीहरूको चाहिँ होइन, यिनीहरूले संरक्षण, तस्कर माफियाहरूलाई संरक्षण दिएको कारणले यिनीहरू विस्थापित भएका हुन्। यिनीहरू दुलाभित्र लुकेर बसेका थिए, अब फेरि मुन्टो निकाल्न खोज्दैछन्। कुनै धार्मिक नेताले यो आह्वान गरेर धर्मयुद्ध, धर्म बीचको द्वन्द्व भएको हो र जो जो जुधे, जसले जसलाई मारे पनि, जहाँ मरे पनि, जसलाई चोट लागे पनि, जसको रगत बगे पनि, एउटा नेपालीको रगत बगेको छ। अब यो सरकारले तर राज्यको विरोध हुँदैन, माटोको विरुद्ध कुनै पनि कार्य चाहिँ स्वीकार्य हुँदैन। त्यो चाहे धर्मको नाममा होस्, चाहे राजनीतिको नाममा होस्। हिजोसम्म त यहाँ राजनीतिक पार्टीको नाममा द्वन्द्व हुन्थ्यो क्या। नेपाललाई चाहिँ स्थिरतातिर जान नदिने, सधैँ नेपाललाई अस्थिर राख्ने र नेपाललाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्रीडा स्थल बनाउने द्वन्द्वको भूमि। काङ्ग्रेस एमालेको पनि युवा, हामीले त जेनजी आन्दोलनको अगाडि पछाडि चुनावको बेला नि भन्दै आएको, काङ्ग्रेस पनि अब चाहिँ पुस्तान्तरण रूपान्तरण हुनुपर्छ, एमाले पनि रूपान्तरण पुस्तान्तरण हुनुपर्छ। जात जातिको नाउँमा, जुनसुकै नाममा, जेसुकै नाममा नेपाललाई अशान्ततर्फ, अराजकतिर लान खोज्छ भने ठाउँको ठाउँ। अस्तिको त्यो घटनामा पनि जुन दुर्घटना भयो, पहिलो कुरो त त्यहाँ सुरक्षा निकाय के हेरेर बसेको थियो? त्यत्रो धार्मिक कार्यक्रम आयोजना भएपछि त्यो ठाउँ भनेको नेपालभरिको अथवा सबैलाई सुरक्षा निकायलाई त नोटिस थियो नि त। पुरानो सत्ता, पुरानो सरकारलाई नेपाली जनताले अनुमोदन गरेर म्यान्डेट दिएर त्यसलाई विस्थापित गरेर नयाँ वैकल्पिक राजनीतिक शक्ति, युवाहरूको पार्टी, नयाँ पार्टी भनेर पुरानो पार्टीदेखि वाक्क दिक्क भएर एकचोटि फेरि तिनै पुरानो पार्टीका काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता र भोटरहरूले भोट हालेर राजसभाको मात्रै भोट आएर चाहिँ यत्रो जनमत आएको होइन नि। पानी धमिल्याउने अनि माछा मार्ने, अब असफल हुने छुट छैन। यो सरकारी असफल भयो भने षड्यन्त्रको ताना बाना लाएर सकेसम्मको जोड बढ लगाएर चाहिँ अहिले त्यसै गरी प्रधानमन्त्रीले पनि खोपीमा बस्ने राजा होइन नि त। प्रधानमन्त्री भने त कार्यकारी प्रधानमन्त्री हो। प्रधानमन्त्री पनि जनतासँग जोडिनु पर्यो। र यो सबै पुराना पार्टी र पुरानो नेता जति पनि चलखेल गर्ने, पर्दा पछाडि बसेर चलखेल गर्ने, चाहे तपाईँले डिप स्टेटको नाम दिनुहोस्, तस्करहरूको नाम दिनुहोस्, माफियाहरूको नाम दिनुहोस्, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको जियोपोलिटिक्सकै कुरा गर्नुहोस्, सधैँभरि हामी चाहिँ चाइनालाई दोष दिने, इन्डियालाई दोष दिने, अमेरिकालाई दोष दिने, सबै छिमेकीहरूलाई हामीले विश्वस्त तुल्याउनु पर्यो नि। हामी कसैको विरुद्ध प्रयोग हुँदैनौँ। जसले अगाडिबाट होस् पछाडिबाट होस्, जसले योजना बनायो, जसले षड्यन्त्र गर्यो, यी सबै कुराको चाहिँ अनुसन्धान गरेर डेप्थमा पुगेर यो त अहिलेको यो लेसन मात्रै हो नि। अब यस्ता घटना दुर्घटना दोहोरिने तिनीहरू कन्टिन्यू घट्न सक्छ, खेल्न सक्छ। त्यसैले त सुरक्षा संयन्त्र चाहिएको।
देशको जल्दो बल्दो विषयमा बहस गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक तथा वकिल अनन्त नेपाल सर। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
पछिल्लो समय देशमा धार्मिक द्वन्द्व फैलाउनको लागि केही तत्त्वहरू सक्रिय भइरहेको देखिएको छ र बालेन सरकारलाई नकारात्मक बनाउन, घुँडा टेकाउनको लागि केही तत्त्वहरू पछाडिबाट एज अ डिप स्टेटबाट खेलिरहेका छन् भन्ने कुरा आजको दिनमा फ्लोरमा चर्चामा छ। र यो सरकार बनेको झन्डै 200 दिन पनि नपुग्दै यो सरकारलाई असफल बनाउन लाग्ने तत्त्वहरू को को हुन् जस्तो लाग्छ र ती तत्त्वहरू कहाँबाट परिचालित छन् र सक्रिय छन् जस्तो लाग्छ?
यो देशलाई आज मात्रै होइन कि नेपालको इतिहासको कालखण्डदेखि नै, चाहे हिजोको राणा शासनको कुरा गरौँ, 7 सालको प्रजातन्त्रको कुरा गरौँ, त्यसपछि 15 साल, 17 साल, 36 साल, 46 साल, 62 63देखि जेनजी आन्दोलनसम्म यो देशमा देशको भलो नचाहने र सधैँभरि षड्यन्त्र र पर्दा पछाडिबाट खेल्ने तत्त्वहरूलाई अब पहिचान गर्नुपर्ने समयको आएको छ। अब यी ती सहकारीहरू, षड्यन्त्रकारीहरू को को हुन् भनेर तपाईँले सोधेको जस्तो 1 2 3 4 यो समूह फलानु फलानु हुन् भन्दा अगाडि म एउटा को को होइनन् भन्ने कुरो चाहिँ पहिला मैले भन्न चाहेँ।
ल भनिदिनुहोस् त्यसो भए, को को होइन?
जस्तै अहिले मुख्य रूपमा अगाडि देखाउँदाखेरि जो जो देखिएका छन् ती होइनन्, नदेखेका। फेरि यो राजनीतिमा त्यही हुँदो रहेछ, जुन कुरा अगाडि देखिन्छ त्यो वास्तविकता हुँदैन, जुन देखिँदैन त्यो चाहिँ वास्तविक हुन्छ। र त्यो षड्यन्त्र गर्ने, खेल्ने र तपाईँले भने जस्तो डिप स्टेट भनेको त्यो पर्दा पछाडिबाट रहेको हुन्छ, त्यो देखिँदैन। त्यसकारण देखिएको कुरा के छ यहाँ भन्दाखेरि हिजो त ल राजा र राणाको द्वन्द्व भयो भने प्रजातन्त्रको कुरा आयो भने प्रजातन्त्र पनि आयो, गणतन्त्र चाहियो भने गणतन्त्र पनि आयो, हैन? फेरि पुराना पार्टी पुरानो नेताहरू चाहिँ ले गरेर भएन भन्ने नयाँ पुस्ता नयाँ विचार भएका, हैन, वैकल्पिक राजनीतिहरू आयो। अब यो आउँदा पनि अब के त भन्दा जुनसुकै व्यवस्था परिवर्तन गर्दा पनि अवस्था चाहिँ परिवर्तन भएन, नेपाली जनताको अवस्था जिउका त्यों भयो र यो षड्यन्त्रको चलखेल पनि निरन्तर रह्यो। को को होइन भने अहिले प्रत्यक्ष रूपमा अगाडि देखिएको यो हिन्दू मुस्लिमको दङ्गा भनेको होइन, धार्मिक द्वन्द्व भनेको यो हिन्दू र मुस्लिम बीचको द्वन्द्व नै होइन भनेको। हिन्दू धर्मले द्वन्द्व गर्नुपर्छ भनेर कहाँ सिकाएको छ भने होइन, बुद्धिस्टले कहाँ सिकाएको छ?
छैन।
अथवा मुस्लिमहरू पनि नेपालमा द्वन्द्व गर्नुपर्छ भनेर कुन चाहिँ मुस्लिम नेता धार्मिक नेता, कुन चाहिँ हिन्दू धार्मिक नेता अथवा कुन चाहिँ बुद्धिस्ट नेताले आह्वान गरेको छ? कुनै धार्मिक नेताले यो आह्वान गरेर धर्मयुद्ध, धर्म बीचको द्वन्द्व भएको हो र? र जो जो जुधे, जसले जसलाई मारे पनि, जहाँ मरे पनि, जसलाई चोट लागे पनि, जसको रगत बगे पनि एउटा नेपालीको रगत बगेको छ। हिन्दू धर्म, बुद्धिस्ट धर्म, मुस्लिम धर्मले त के भने विश्वभरि मानवतावाद फैलाउने हो नि, माया प्रेम सद्भाव मिलेर बस्ने धार्मिक सहिष्णुताको कुरा गुरुहरूले त सिकाइरहेछ नि। हिजो त्यो फिल्डमा द्वन्द्व गर्ने, हानाहान गर्ने, कुटाकुट गर्ने न त्यो बुद्धिस्ट हो, न हिन्दू हो, न मुस्लिम हो,
त्यो के हो त त्यसो भए?
ती त अराजक समूहहरू हुन् नि। अराजक समूहले त्यही तपाईँले भनेको डिप स्टेट भन्नुहोस् अथवा अदृश्य शक्ति भन्नुहोस् अथवा चलखेल गर्ने, षड्यन्त्र गर्ने, नेपालको भलो नचाहने, नेपालमा द्वन्द्व भड्काउने, धर्म धर्मबीच, जात जातिबीच, भाषाभाषीबीच, होइन, अनि वर्गीय द्वन्द्व, पारिवारिक द्वन्द्व, सांस्कृतिक द्वन्द्व फैलाउनेहरू त नेपालको भलो नचाहने, नेपालीको हित नचाहने, नेपालको विकास नचाहने, नेपालको राजनीतिक निकास नचाहने, हैन? यो त देशका धमिराहरू, देशका शत्रु भनेकै यिनीहरू हुन्। अब यो सरकारले, वर्तमान सरकारले तपाईँलाई मलाई सोध्नुभयो नि, को को हुन् त यो हिन्दू मुस्लिम बीच त दङ्गा फैलाउने, हिंसा फैलाउने, कुटाकुट गराउने, त्यति मात्रै होइन ज्यानैसम्म लिनेको काम भएको छ,
मिलेर बसेका नेपालीलाई भड्काउने।
होइन? त्यो कुरो तपाईँले मलाई होइन कि अहिलेको सरकारलाई सोध्नु पर्यो, अहिलेको प्रहरी प्रशासनलाई सोध्नु पर्यो। र जो जो यो धार्मिक द्वन्द्व हो अथवा यो सरकारको विरुद्ध, सरकारको विरुद्ध भने त राज्य विरुद्ध नै हो नि, ठिक छ। बालेनले कतिपय कुरा कमी कमजोरी गरे, म्याचुरिटी भएन भनेदेखि प्रधानमन्त्री देशकै प्रधानमन्त्री हो, सल्लाह दिन सकिन्छ, सुझाव दिन सकिन्छ, विरोध गर्न सकिन्छ। गृहमन्त्रीले कुनै काम गरेको कमजोरी भयो भने गृहमन्त्रीको नै कार्यशैलीको विरोध गर्न सकिन्छ, तर राज्यको विरोध हुँदैन। माटोको विरुद्ध कुनै पनि कार्य चाहिँ स्वीकार्य हुँदैन, त्यो चाहे धर्मको नाममा होस्, चाहे राजनीतिको नाममा हो। हिजोसम्म त यहाँ राजनीतिक पार्टीको नाममा द्वन्द्व हुन्थ्यो क्या, पार्टी पार्टी बिच प्रतिस्पर्धा हुन्थ्यो, त्यो पनि राजनीतिमा स्वस्थ प्रतिस्पर्धा हुनु पर्दथ्यो, भएन, अस्वस्थ प्रतिस्पर्धा भयो, त्यहाँ करप्सन भयो, व्यथिति भयो, विसङ्गति भयो, काण्डै काण्ड घट्यो, देशलाई लुट्ने हैन, लुछा चुडी गरेर देशलाई लुट्ने, देशको कल कारखाना बन्द गर्ने, नेपाली युवाहरूलाई चाहिँ विदेश लखेटिनु पर्ने बाध्यात्मक स्थिति सिर्जना गर्ने, अनि बुढाखाडा बसेर अथवा देशमा चाहिँ देशको भलो नचाहने, देश लुट्ने करप्ट मान्छेहरूले, तस्कर माफियाहरूले यो राज्य सञ्चालक भएर आज यो देश यहाँ आइपुगेको हो। अब देशमा बल्ल बल्ल परिवर्तन आयो।
प्रजातन्त्र आयो 7 सालमा, त्यसको व्यवस्थापन हुन सकेन, असफल भयो। 17 सालमा 15 सालमा नयाँ नेपालको माटो सुहाउँदो भनेर फेरि अर्को व्यवस्थाको प्रयोग भयो। त्यसमा पनि बिस्तारै जनताहरूले चाहिँ बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, मानवाधिकारको संरक्षण हुनुपर्छ, प्रजातन्त्र चाहियो भन्यो। बिस्तारै राजाहरू पनि प्रजातान्त्रिकरण हुँदै आए। 46 सालमा बहुदलीय व्यवस्थाको सुरुवात भयो। सबैभन्दा बढी चाहिँ 46 सालको बहुदलीय व्यवस्थाको संरक्षण हुनु छ। 46 सालमा त हेर्नुहोस्, यो देशमा राजा पनि हटाएका थिए 46 सालको प्रजातन्त्रमा, पार्टीहरू पनि हटाएका थिए, सबै नेपाली हटाएका थिए। के कुराले रोकिएको थियो र चाहिँ फेरि चाहिँ अर्को जनयुद्ध, जनआन्दोलन, गणतन्त्र, यो भाँडभैँडो तन्त्र।
तपाईँकै कुरामा आइहालेँ म। यो देशमा जति बेला धर्म सापेक्ष थियो त्यति बेला क्रिस्चियन भन्नुहोस् या मुस्लिम भन्नुहोस् या बुद्धिस्ट भन्नुहोस् या हिन्दू भन्नुहोस्, सबै मिलेर बसेका थिए। तर आजको दिनमा धर्मनिरपेक्षताको नाममा यो देशमा झन बढी धार्मिक द्वन्द्व, धार्मिक युद्ध, धर्मान्तरणको धन्दा यी सबै यस पछाडि आएको जस्तो लाग्दैन?
तपाईँ हामीले के बुझ्नु पर्यो भने पहिला भनेको त धर्म भनेको के हो भन्ने पनि बुझ्नु पर्यो होइन।
धर्म भनेको मानवता हो।
धर्म भनेको धार्मिक धर्म, धार्मिकता भनेको मानवतासँग जोडिएको विषय हो। त्यसमा चाहे जुनसुकै धर्मावलम्बी, यो हिन्दू, मुस्लिम, बुद्धिस्ट मात्रै नभएर अरू विश्वका जति पनि धर्मावलम्बीहरू छन् सबै धर्मको एउटै मर्म हुन्छ, त्यो भनेको माया, प्रेम, सद्भाव, सदाचार, परोपकार, सहिष्णुता। कुनै पनि धार्मिक व्यक्तिले, धार्मिक नेताले अथवा धर्मगुरुहरूले, नेपालको कुनै धर्मगुरुहरूले आफ्नो शिष्यहरूलाई, आफ्नो अनुयायीहरूलाई, आफ्नो धार्मिक समूहहरूलाई तपाईँ सडकमा उत्रिनुहोस्, लडाइँ गर्नुहोस्, बुद्धिस्टहरूमाथि प्रहार गर्नुहोस् भन्न सक्छ?
सक्दैन।
हुँदै सक्दैछ। कुनै पनि बुद्धिस्ट व्यक्ति, हामी त फेरि बुद्धको देशको नि मान्छे हो होइन।
हो नि।
मुस्लिम समुदाय हेर्नुहोस्, नेपालमा हामी मुस्लिम, हिन्दू, चाहे अब चाहिँ क्रिस्चियनहरू अहिले पछाडि आएको भनेको छ, हामी त्यसलाई पनि त्यस्तो चाहिँ हामी चाहिँ के भन्दा घृणाको रूपले हेर्दैनौँ होइन।
बसु
धर्मान्तरणको विषय वर्जित विषय हो, त्यो कसैले पनि कसैको गर्नु हुँदैन। धर्ममा होइन, कुनै कसैको संस्कृतिमाथि पनि, कुनै जात जाति भाषा भाषीको आफ्नो चाहिँ होइन परम्परामाथि पनि कसैले पनि अरूले अतिक्रमण हुँदैन। त्यसैले धार्मिक यो चाहिँ परिवर्तन गर्ने, रूपान्तरण गर्ने भन्दा बाहेक हामी त नेपाली समुदायहरू त जात जाति भाषाभाषी सबै जातको फुलबारी हो भनेर चाहिँ त्यत्रो चाहिँ होइन नेपाल कहलिएको देश हो नि। यहाँ त के भयो, धार्मिक मान्छेहरूले अहिलेको द्वन्द्व गराएकै होइनन्, म मान्दै मान्दिनँ, यो हुनै सक्दैन। चाहे त्यो मुस्लिम गुरुले नि त्यो भनेको छैन, मुस्लिम धर्मावलम्बीहरूले नि त्यो भनेका छैनन्, हिन्दूले नि भनेका छैनन्, बुद्धिस्टले नि भनेका छैनन्। त्यहाँ त के भने पछाडिबाट, जस्तै अस्ति जेनजी आन्दोलनकै कुरा गरौँ न, सुन्नु न, अब अलिकति मैले यहाँ जोड्न चाहेँ।
भनेको धर्ममा राजनीतिकरण भयो।
जेनजी आन्दोलन गर्दाखेरि विशुद्ध राजनीतिक एउटा चाहिँ एजेन्डा लिएर एउटा वैयक्तिक स्वतन्त्रता, बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, यो भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ, कम्तीमा सोसल मिडियामा लगाएको प्रतिबन्ध खुला गर्नुपर्छ भनेर विद्यार्थीहरूले नेक भावनाले, शुद्ध आत्माले, शुद्ध मनले सरकार समक्ष आफ्नो एजेन्डा लिएर जाँदाखेरि नेपालमा कुतत्त्वहरूले त त्यो जेनजीको नाममा त्यो आन्दोलनलाई भड्काए नि त। जेनजीको त एजेन्डै हाइजेक गरेको होइन र। 23-24 को घटनामा गत वर्ष मात्रै भदौ आउनै बाँकी छ। गत वर्ष जेनजीहरूको विशुद्ध भावनामाथि घुसपैठीहरू, कुतत्त्वहरूले हिजो चाहिँ जसरी देशमा चाहिँ दनदनी आगो लगाए नि, जेनजीको आन्दोलन पनि हाइजेक भयो, जेनजीको एजेन्डा नि हाइजेक। जेनजीको एजेन्डा हाइजेक हुँदैन थियो भने आज जेनजीहरू किन सडकमा छन् त? सारा प्योर 23 गतेको जेनजीको आयोजकहरू, घटना आएका व्यक्तिहरू त सबै सडकमा छन् त। अहिले सरकारमा जाने पनि कोही पानी बाँड्न जाने होइन, कोही चाहिँ शुभकामना दिने होइन, त्यो उपल्लो वर्गको एउटा युवाहरू मात्रै त आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पनि हिजोको त्यही अन्य पार्टीहरूकै समकक्षीमा चाहिँ काम गर्दै आएको पार्टी हो। परिवर्तन के भयो त? व्यक्ति मात्रै। काङ्ग्रेस एमालेको ठाउँमा नयाँ पार्टीले रासोपा भन्ने पार्टी आयो होइन, देउवा ओलीको ठाउँमा सुदन बालेन आए। के जेनजीको एजेन्डा चाहिँ सम्बोधन भएको छ त?
तपाईँ पनि जेनजी पुस्ताको मिडियाकर्मी हुनुहुन्छ, जेनजी पुस्ताको युवाहरू चाहिँ तपाईँहरूसँग यत्रा व्यक्तिहरू हामीले चाहिँ होइन सडकमा अहिले छलफल गरिरहेछन्। अबको निकास के हो, हाम्रो जेनजी आन्दोलन के हो?
के हो त अबको निकास? अबको निकास के हो तपाईँको विचारमा? अबको निकास के हो?
होइन, निकास भनेको हिजो पनि यो देशमा पटक पटक यस्ता कुराहरू आए, यस्तो दुर्घटनाहरू भए होइन। हिजो जेनजी आन्दोलन पश्चात पनि सबैले एकचोटि चाहिँ सबैले चाहिँ एकजना चाहिँ व्यक्तिलाई चाहिँ केन्द्रमा राखेर फेरि निर्वाचन गरेर फेरि चाहिँ जनमत लिएर यो आउनुपर्छ भनेर आज एक वर्षको त्यो जेनजी आन्दोलनको घाउ अझै निको भएको छैन। ती भवनहरू अहिले पनि मर्मत भइसकेका छैनन्, ती जलेका भवनहरू अहिले तयार भइसके, त्यो संरचना खडा भइसकेका छैनन्। कति मान्छे त्यतिखेर शहादत प्राप्त गरे ती आमाहरूको, त्यो परिवारको होइन, अहिले पनि त्यो मनको चोट दुखेको घाउ अहिले पनि बिर्सन सकेका छैनन्। अब एक वर्ष नपुग्दै फेरि धार्मिक द्वन्द्व, भोलि फेरि जातीय द्वन्द्व। यो जुन जुन तत्त्वले हिजो 7 साल, 15 साल, 36 साल अनि यो 62 63 यो जनयुद्धदेखि लिएर हिजोको गत वर्षको जेनजी आन्दोलनसम्म जो जो भड्काउवादीहरू थिए, जो जो घुसपैठिया थिए होइन, जात जाति भाषा भाषी धर्म संस्कृति जो जुनको नाउँमा होस् पछाडि बसेर खेल्ने, नेपाललाई चाहिँ स्थिरतातिर जान नदिने, सधैँ नेपाललाई अस्थिर राख्ने र नेपाललाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्रीडा स्थल बनाउने, द्वन्द्वको भूमिमा धोस्ने अनि नेपाली जनताहरूले चाहिँ हिजो सोमालिया र हाइटीको अवस्थामा पुग्नु पर्ने, जहिले पनि नेपाली जनताले चाहिँ जहिले पनि आन्दोलन मात्रै गरिदिने अनि कहिले पनि चाहिँ सुशासनको चाहिँ होइन, कहिले पनि चाहिँ जनताको चाहना पुरा नहुने। त्यस कारणले गर्दा अबको निकास भनेको चाहे पुरानो पार्टी चाहे नयाँ पार्टी, पुरानो रिटायर व्यक्ति रिटायर भएर बस्ने हो। काङ्ग्रेस एमालेको पनि युवा, हामीले त जेनजी आन्दोलनको अगाडि पछाडि चुनावको बेला नि भन्दै आएको, काङ्ग्रेस पनि अब चाहिँ पुस्तान्तरण रूपान्तरण हुनुपर्छ होइन, एमाले पनि रूपान्तरण पुस्तान्तरण हुनुपर्छ।
हो।
अब नयाँ पार्टीहरू पनि फेरि अलिकति परिपक्व ढङ्गले लाग्नुपर्ने देखियो, कतिपय कुरामा परिपक्व देखिएन होइन, कमी कमजोरी रहे भए होला होइन। त्यसकारणले देशको लागि, देशमा सुशासन कायम गर्नको लागि, शान्ति सुरक्षा कायम गर्नको लागि, अमन चयन कायम गर्नको लागि द्वन्द्वमा चाहिँ त्यसमा चाहिँ वर्जित गर्ने, जुनसुकै व्यक्तिले चाहे धर्मको नाममा, राजनीतिको नाममा, जात जातिको नाममा, जुनसुकै नाममा, जेसुकै नाममा नेपाललाई अशान्ततर्फ अराजकतिर लान खोज्छ भने ठाउँको ठाउँ। अस्तिको त्यो घटनामा पनि जुन दुर्घटना भयो, पहिलो कुरो त त्यहाँ सुरक्षा निकाय के हेरेर बसेको थियो? त्यत्रो धार्मिक कार्यक्रम आयोजना भएपछि त्यो ठाउँ भनेको नेपालभरिको अथवा सबैलाई सुरक्षा निकायलाई त नोटिस थियो नि त। त्यहाँ चाहिँ विभिन्न समूहहरू छन्, धर्मावलम्बीहरू छन्, कहिलेकाहीँ चाहिँ त्यहाँ दुईटा बिचमा कहिलेकाहीँ युवाहरू त्यो धार्मिक त्यो चाहिँ साँच्ची नै मुस्लिम धर्म मान्ने धार्मिक व्यक्तिहरू अथवा हिन्दू धर्म मान्ने धार्मिक व्यक्तिहरूले चाहिँ त्यो उक्साएर भएको होइन नि, त्यो स्वतःस्फूर्त कहिलेकाहीँ मेलामा भेलामा जात्रा मात्रा हुँदा होइन, यहीँ काठमाडौँमा रथ तान्दाखेरि कतिवटा झडप हुन्छ, त्यस्तो बेलामा सुरक्षा निकायले चुस्त दुरुस्त सुरक्षा प्रबन्ध गर्नुपर्ने हो नि त। त्यहाँको धार्मिक लिडरहरू, त्यहाँको समाजका सबै अगुवाहरू, त्यहाँका इन्स्टिच्युटहरू गभर्मेन्टका सबैसँग चाहिँ एउटा चाहिँ सहकार्य गरेर त्यो शान्ति सुरक्षा पूर्व तयारी नभएको पाइयो। दोस्रो कुरो, त्यसमा कुनै घुसपैठियाले कुनै त्यस्तालाई त हामीले चाहिँ राज्य विरुद्ध अथवा चाहिँ त्यो ज्यान मार्ने कसुर मात्रै होइन नि, धार्मिक एउटा चाहिँ मेला भेला जात्रा परम्परा संस्कृति मनाइरहँदा गर्दाखेरि त त्यो त समाजको चाहिँ शत्रु हो नि त। चाहे त्यसले चाहिँ हिन्दूको खोल होस् अथवा चाहिँ बुद्धिस्टको, त्यो त एउटा चाहिँ हत्यारा हो नि त, अथवा त्यो अराजक समूह हो नि, अथवा त्यो चाहिँ अराजक झुन्ड हो नि। त्यसको अनुसन्धान गरेर तत्कालै 24 घन्टाभित्र
कारबाही गर्नु पर्यो।
त्यसलाई त्यो समस्यालाई समाधान गरेको भए आज सिङ्गो तराईमा त्यो किसिमको उथलपुथल, त्यो किसिमको द्वन्द्व भड्किँदैन थियो। सुरुमा त्यो कुरा सानो कुराबाट सुरु भयो, त्यसलाई व्यवस्थापन गर्दाखेरि मान्छेको ज्यानै सम्म गयो।
ज्यानै गएपछि रगतै बगेपछि त मान्छे आवेग र उत्तेजनामा आउँछ नि त, समूह समूह भड्किन्छ नि त। जेनजी आन्दोलन पनि त्यही एक दुईजनाबाट सुरु भएको होइन र।
प्रधानमन्त्री बालेन्द्र शाहलाई के सुझाव दिनुहुन्छ?
बालेन्द्र शाह मात्रै होइन कि यो सिङ्गो सरकार, नयाँ सरकार, र यो अहिले चाहिँ पुरानो सत्ता पुरानो सरकारलाई नेपाली जनताले अनुमोदन गरेर म्यान्डेट दिएर त्यसलाई विस्थापित गरेर नयाँ वैकल्पिक राजनीतिक शक्ति, युवाहरूको पार्टी, नयाँ पार्टी भनेर पुरानो पार्टीदेखि वाक्क दिक्क भएर एकचोटि फेरि तिनै पुरानो पार्टीका काङ्ग्रेस, एमाले, माओवादीका समेत कार्यकर्ता र भोटरहरूले भोट हालेर रासोपाको मात्रै भोट आएर चाहिँ यत्रो जनमत आएको होइन नि। जो जो पुरानो पार्टी काङ्ग्रेस एमालेको कार्यकर्ताको हेर्नुहोस्, 70% 80% कार्यकर्ताहरूले भोटरहरूले रासोपालाई भोट दिएका छन्, घन्टी चिन्हमा भोट दिएका छन्। घन्टी चिन्हमा आएको भोट केवल एउटा रासोपा अथवा रवि लामिछानेको मात्रै एक्लैको होइन, त्यो भनेको रवि लामिछाने, बालेन शाह, सुदन गुरुङ मात्रै होइन कि नयाँ सिङ्गो पुस्ता जेनजीका अगुवाहरू पनि त्यहीँ छन्। पुरानोको विरुद्ध नयाँलाई जनमत दिएको हो, पुरानोलाई विस्थापित गर्न नयाँलाई जनमत दिएको, पुरानो सत्तालाई तोड्नको लागि नयाँ सत्ता ल्याउने हो नि त।
यो
त्यसरी आएको सत्तामा अब राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापति रवि लामिछाने, त्यसका वरिष्ठ नेता भनेर भनेको छ के अरे बालेन शाह, सुदन गुरुङले परिपक्वता ढङ्गले विज्ञ र योग्य विशिष्ट सबै व्यक्तिहरूसँग सरसल्लाह लिएर होला, एउटा चाहिँ राजनीतिज्ञ चाहिँ अनपढ औँठा छापे पनि हुनसक्छ, एउटा मन्त्री औँठा छापे भए पनि फरक पर्दैन, तर त्यो औँठा छापे मन्त्री भए पनि उसले विज्ञहरूसँग सल्लाह लिएर सबैको कुरा सुनेर होइन, नेक मनले शुद्ध भावनाले काम गर्न चाह्यो भने यहाँ कुनै डिग्री पिएचडी चाहिँदैन। शुद्ध मनले शुद्ध काम गरिदियो भने देश विकास हुन्छ, देशमा शान्ति हुन्छ। अब हामी हेरौँ न, यो हामी बौद्धिस्ट भिक्षुहरू देख्छौँ, नपढेका छन्, पढेका छन्, ध्यान गरेका छन्, योग गरेका छन्, विश्वभरि नेपालले शान्ति फैलाएका छन्। त्यसका चाहिँ ती अनुयायीको गुरु भनेको बुद्ध भनेको त नेपालमा जन्मिएका व्यक्ति हो नि। यस्तो देशमा, बुद्ध जन्मेको देशमा, शान्तिको दूत जन्मेको देशमा अहिले यत्रो अशान्ति, यसलाई चिर्नको लागि जो जो यो पछाडिबाट खेल्ने तत्त्व राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन चाहिँ अहिले चलखेल भइरहेछ, नेपाललाई अस्थिर बनाउने, नेपालमा पानी धमिल्याउने अनि माछा मार्ने, अस्थिरतासँग खेल्ने।
जस्तो पुराना दलका नेताहरूले भनिरहेका छन् कि हामीलाई छोएर देखाओ, यो सरकारको दमै छैन, झन्डै दुई तिहाईको सरकार भए पनि यो सरकारले हामीलाई केही गर्न सक्दैन। केपी ओली उदाहरणको लागि केपी ओलीले बरु घाँटी काटिएला टाउको नुहाउँदैन, यो सरकारको सामु या जनताको सामु शिर झुकाउँदैन, प्रचण्ड भनिरहेछन् सबै उल्टाइदिन्छौँ फेरि हामीले चाह्यौँ भने। यी पुराना दलका नेताहरूलाई अझै पनि कुन किसिमको आशा, अपेक्षा, लोभ छ जस्तो लाग्छ तपाईँलाई?
यी पुरानो दलको नेताहरू त निम्ने बेलाका बत्ती हुन्, अनि निम्ने बेलामा अलिकति चमक अलि देखिन्छ, यिनीहरू झ्याप्पै अब निप्छन्। यिनीहरू हिजो कुनै दुलामा बसेर यिनीहरूले कुकर्म गरेका कारणले गर्दाखेरि, यिनीहरूले सुशासन नदिएको कारणले, यिनीहरूको पालामा यिनीहरूको कार्यकालमा भ्रष्टाचारको चरम सीमा नागेको कारणले, भ्रष्टाचारको काण्डै काण्ड यिनीहरूको चाहिँ होइन, यिनीहरूले संरक्षण, तस्कर माफियाहरूलाई संरक्षण दिएको कारणले यिनीहरू विस्थापित भएका हुन्। यिनीहरू दुलाभित्र लुकेर बसेका थिए, अब फेरि मुन्टो निकाल्न खोज्दैछन्। अब नयाँ सरकार, नयाँ युवाहरूको सरकार, वैकल्पिक सरकार कमजोर हुँदाखेरि चाहिँ फेरि चाहिँ ती माफियाहरू, ती तस्करहरू, ती पुरानो नेताहरू हिजो जसले चाहिँ यो देशलाई 35-36 वर्षमा लुट्नुसम्म लुटेर होइन, अनि तिनीहरूको चाहिँ त्यो चाहिँ घ्याम्पो भरिएपछि अनि विस्फोट भएको हो नि, त्यो तिनीहरू हिजो लुकेर दुलाभित्र लुकेर बसेका त अहिले मुन्टो उठाउन खोज्दैछन्। त्यसकारण हामीले अहिलेको सरकारलाई नै खबरदारी गर्नुपर्छ, अहिलेको सरकारलाई सशक्तिकरण गर्नुपर्छ, अहिलेको सरकारलाई सहयोग गर्नुपर्छ, सुझाव दिनुपर्छ, खबरदारी गर्नुपर्छ र यो सरकारलाई अब असफल हुने छुट छैन। यो सरकारै असफल भयो भने राष्ट्र नै असफल हुन्छ, देश असफल हुन्छ, अर्थतन्त्र असफल हुन्छ। यो भनेको त देश डुबाउने कुरा हो, देशलाई असफल राष्ट्र घोषणा गर्ने कुरा हो। त्यसकारण पुरानो सत्ता, पुरानो नेताहरू, पुरानो पार्टीहरू चारैतिर षड्यन्त्रको ताना बाना लाएर सकेसम्मको जोड बढ लगाएर चाहिँ अहिले द्वन्द्व फैलाउनेतिर लागेको छन्। सरकार, सुरक्षा निकाय, सम्पूर्ण नेपाली जनताले जसरी हिजो चाहिँ चुनावको बेला एक मत भएर, एक ढिक्का भएर परिवर्तनको पक्षमा म यो भन्दिनँ यो सत्ता, यो पुरानो सत्तालाई विस्थापित गरेको अहिले चाहिँ बालेनलाई अथवा यो चाहिँ रासोपालाई एक नम्बर पार्टी बनाउन मात्रै होइन नि। पुरानो सत्ता पुरानो पार्टीले जुन व्यथिति विसङ्गति गरे, जुन भ्रष्टाचार गरे, त्यसको अन्त्य गरेर नयाँ सुशासन होइन, डिजिटल चाहिँ डेमोक्रेसी होइन, जनताको रोजगारीदेखि सबै कुराको समस्याको समाधान, देशको विकास र निकासको लागि परिवर्तन गरेको। यो परिवर्तनको, यो जनअपेक्षाको, त्यो हिजोको अहिलेसम्म भएका सम्पूर्ण आन्दोलनको, विशेष गरी जनताको जनमतको चाहिँ
कदर हुनु
अपेक्षा चाहिँ यो सरकारले पुरा गर्नको लागि चुस्त दुरुस्त संयमित भएर विज्ञहरूसँग सल्लाह लिएर, जति नै मेरो विषयमा, म कानुनको विद्यार्थी, कानुनको सामान्य ज्ञान होला, तर मलाई कानुनकै पनि दर्जनौँ विज्ञहरूको मलाई सल्लाह आवश्यक पर्छ। त्यस्तै सरकार त यस्तो इन्स्टिट्युट हो, गृह मन्त्रालयमा चाहिँ सबै किसिमका चाहिँ सुरक्षाविदहरूको, सुरक्षा विज्ञहरूको, कानुनविदहरूको त्यहाँ चाहिँ सरसल्लाह आवश्यक पर्ला। त्यसै गरी चाहिँ प्रधानमन्त्रीलाई त्यस्तै आवश्यकता होला, विभिन्न विभागहरू हुन्छन्, त्यही भएर त सल्लाहकारहरू राख्ने चाहिँ सुविधा दिएको हुन्छ। बरु त्यो सांसदलाई त्यो चाहिँ सोके सोके भन्ने त्यो वाहियात काम नगर्दा जसले काम गर्न सक्छ काम गर्ने, सक्दैन बरु राजीनामा दिए हुन्छ नि। सांसद बन्ने अनि एउटा टेलिफोन उठाउन र डायरीमा टिप्न अनि बोल्ने कुरा लेख्न चाहिँ सोकिए राख्नुपर्ने हो भने त्यो सांसद किन चाहियो? फेरि जान्नेलाई छान्ने भने हो, जान्ने नै होला, योग्य नै होलान्। बरु हरेक मन्त्रालयमा चाहिँ विषय विज्ञहरू, योग्य दक्ष व्यक्तिहरू सल्लाह लिएर युवाहरूले जोस जाँगर सहित होइन, जसरी अहिले सुदन गुरुङ ठाउँ ठाउँ स्पोर्ट स्पोर्ट धाइरहेछन् नि, समस्याको समाधान प्रयत्न गरिरहेछन् नि, त्यसै गरी प्रधानमन्त्रीले पनि खोपीमा बस्ने राजा होइन नि त प्रधानमन्त्री भने त कार्यकारी प्रधानमन्त्री हो। प्रधानमन्त्री पनि जनतासँग जोडिनु पर्यो, जनतासँग साक्षात्कार हुनु पर्यो। म बोल्नै आउँदिनँ, प्रधानमन्त्रीको बोली नै सुन्न नआउने, सांसदमा देख्नै नपाइने, त्यो प्रवृत्ति पनि त्यागेर दम्भ र घमण्डले गर्दाखेरि हिजो केपी ओलीको कुन हालत भयो त्योबाट नयाँ सरकारले नै सिक्नुपर्छ। त्यही दम्भ र घमण्डले केपी ओली सिद्धिएको हो नि, शेरबहादुर सिद्धिएको हो नि, पुराना पार्टी सिद्धिएको हो नि, त्यही अहमता। फेरि नयाँ पार्टी नयाँ युवामा पनि त्यही पुरानो पार्टी जस्तै नेताको जस्तो दम्भ र घमण्ड सुरु भयो भने पुरानो नेता र नयाँ नेतामा के फरक भयो? पार्टी मात्रै फरक, अनुहार मात्रै फरक, उमेर मात्रै फरक भएर भएन नि। त्यसकारण हिजो जुन जुन कुराले गर्दाखेरि जनताले पुरानो पार्टी र पुरानो नेतालाई विस्थापित गरेर नयाँ वैकल्पिक राजनीति शक्तिलाई एक मत साथ समर्थन गरे, त्यसै गरी अब यो देशलाई विकासतिर लैजान, उन्नतितिर लैजान, प्रगतितिर लैजान र यो सबै पुराना पार्टी र पुरानो नेता जति पनि चलखेल गर्ने, पर्दा पछाडि बसेर चलखेल गर्ने, चाहे तपाईँले डिप स्टेटको नाम दिनुहोस्, तस्करहरूको नाम दिनुहोस्, माफियाहरूको नाम दिनुहोस्, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको जियोपोलिटिक्सकै कुरा गर्नुहोस्, सधैँभरि हामी चाहिँ चाइनालाई दोष दिने, इन्डियालाई दोष दिने, अमेरिकालाई दोष दिने, सबै छिमेकीहरूलाई हामीले विश्वस्त तुल्याउनु पर्यो नि। हामी कसैको विरुद्ध प्रयोग हुँदैनौँ, हामी सबैसँग चाहिँ हामी चाहिँ एउटा चाहिँ छिमेकीलाई छिमेकीको रूपमा ट्रिट गर्ने होइन, अन्तर्राष्ट्रिय नियोगहरूलाई त्यही रूपमा सबैलाई चाहिँ एउटा चाहिँ समेटेर सबैलाई चाहिँ कसैको विरुद्ध प्रयोग नभइकन पनि त आफ्नो उन्नति प्रगति देशको गर्न सकिन्छ नि। अब अहिलेको नयाँ सरकारले, नयाँ युवाहरूले निषेधको राजनीति गर्नु भएन, दम्भ र घमण्डको राजनीति गर्नु भएन, योग्यता र विज्ञतालाई प्राथमिकता दिनु पर्यो होइन। फेरि चाहिँ त्यही नेपो बेबी हिजोको विरोध गरेर आयो, फेरि अहिले सरकारमा नि सबै नेपो बेबी भन्दैछ। फेरि जनताको प्रतिनिधि त अहिले पनि देख्न मुस्किल छ त, कोही फलानाको छोरो, कोही फलानाको नाति होइन, कसैको चाहिँ यति किलो सुन, कतिको कतिको यति किलो, यतिको यति करोडको घर। अनि शासन र सत्तामा चाहिँ यही इलिट वर्गको मात्रै हालीमुहाली हुने, अनि ती व्यक्तिहरू पनि फेरि दम्भ र घमण्डले चाहिँ ओली र प्रचण्ड भन्दा नि चाहिँ अहमता भयो भने परिवर्तनको उद्देश्य त पुरा भएन।
भएन।
त्यस कारणले अहिलेको युवाहरूले जसरी अहिले म केही मन्त्रीहरू चाहिँ जनताहरूको घर घरमा पुगेको, ठाउँ ठाउँमा पुगेको, घर घरमा पुग्नुपर्छ भन्ने छैन, मन्त्रालयमा बसेर सबैसँग साक्षात्कार भइदिँदा हुन्छ, सांसदबाट चाहिँ सम्बोधन गरिदिँदा हुन्छ, बेला बखतमा जनतालाई परेको पीडामा मलाई जसरी अहिले गृहमन्त्री दौडिया छन् होइन, त्यसै गरी बालेन शाह पनि त संसदमा आएर बोलिदिँदा के फरक पर्यो होइन? अस्ति त सम्बोधन त गरे क्यारे होइन? नेपाली जनतालाई कहिलेकाहीँ भेटिदिँदा के फरक पर्यो? उहाँको निर्वाचन क्षेत्रमा कहिलेकाहीँ गइदिँदा के फरक पर्यो? कि प्रधानमन्त्री भएपछि जानै नहुने भएपछि त ठुलो मान्छे त चुनाव जिताएर पठायो अनि भेटघाटै नहुने भएपछि त जनताको प्रतिनिधि कसरी भयो? अनि राइट टु रिकल होइन अनेक भनेका छन्, राइट टु रिजेक्टसम्म भनेको छ क्यारे नीतिमा चाहिँ, तर विधिमा थितिमा चाहिँ छैन। त्यसकारण विधिको शासन, सुशासन, कानुनको शासन हुनु पर्यो। दम्ब र घमण्ड हुनु भएन। जुन कुराले हिजो पुरानो सत्ता फालियो, नयाँ परिवर्तन आयो, फेरि नयाँलाई फालेर अर्को नयाँ खोज्नुपर्ने, फेरि त्यो आन्दोलनबाट भएको परिवर्तनमा अहिलेको फेरि आन्दोलन गरेर फेरि अर्को विकल्प खोज्नुपर्ने अवस्था नआओस्। त्यसैले अहिलेको वर्तमान सरकारले बुद्धिमत्तापूर्वक, संयमतापूर्वक, नम्र विनम्र भएर, मालिक भएर होइन, सर्भेन्ट अफ पिपुल भएर हामी जनताको सेवा गर्न आएको सेवाभावले कानुन र विधिको शासन कायम गर्नलाई आफूले पनि त विधि र कानुनको शासन पालना गर्नु पर्यो।
हो।
र यो सबै समाजमा आज धार्मिक द्वन्द्वको रूपमा हिन्दू धर्मबीच द्वन्द्व गराइएको छ, भोलि जात जातिबीच पनि यहाँ होइन चलखेल होला, लडाउन यहाँ त घुसपैठ आएको भनेको छ। तपाईँको हेर्नुहोस् तराईतिर करोड करोड लगेर चाहिँ हिन्दूलाई पनि भड्काउनलाई चाहिँ त्यहाँ घुसपैठ गरिएको भनेको छ, मुस्लिमलाई पनि अर्कोतिरबाट भड्काइएको भनेको छ, अर्कोतिर यहाँ शरणार्थीहरू बसेकोहरूलाई भड्काएको भनेको छ। कतिपय त भड्काउपूर्ण अभिव्यक्तिहरू मिडियामा नि आएछन्। यस्तो किसिमको चाहिँ धर्मको नाउँमा राजनीतिक चाहिँ गन्दा खेल चाहिँ कुनै पनि राजनीतिक पार्टीले नि खेल्नु हुँदैन र कुनै पनि नेपाली नागरिकले त्यस्तो खोल्नु हुँदैन। त्यो भनेको नेपाल आमाप्रति घात हो, अन्तर्घात हो।
मन्दिरमा सुतिरहेको मान्छेलाई घाँटी रेटेर मारियो।
त्यो भनेको एउटा अराजक, एउटा अपराधिक मनस्थिति भएको होइन।
यसमा राज्य जिम्मेवार हुन्छ कि हुँदैन?
सुन्नु न, कम्तीमा त्यो काम कुनै धार्मिक व्यक्तिले गरे होइन नि, त्यो हिन्दूले पनि होइन, मुस्लिमले नै होइन। हिन्दू मरे पनि नेपाली मर्यो, मुस्लिम मरे पनि मर्यो, न त त्यो सरकारले नै त्यो गर्छ। सरकार भनेको संरक्षक हो, त्यो हो। त्यस्तै तत्त्वको, त्यस्ता अपराधीहरूको, त्यस्ता घुसपैठियाहरूको, जसले गर्यो, जसले गर्न लगायो, जसले घुसपैठ गर्यो, जसले अगाडिबाट होस् पछाडिबाट होस्, जसले योजना बनायो, जसले षड्यन्त्र गर्यो, यी सबै कुराको चाहिँ अनुसन्धान गरेर डेप्थमा पुगेर, यो त अहिलेको यो लेसन मात्रै हो नि। अहिले यो कुरालाई त करिब करिब चाहिँ अब बिस्तारै एउटा संयमतातिर गइसकेको छ नि। अब यस्ता घटना दुर्घटना दोहोरिनेतिर कन्टिन्यू घट्न सक्छ, खेल्न सक्छ। त्यसैले त सुरक्षा संयन्त्र चाहिएको। यहाँ त आइजिबीको पनि कुरा आएको थियो, त्यो अस्तिको द्वन्द्व हुनुभन्दा अगाडि पनि बोलेको कुरा, संसदमा नि कुरा उठे। सचेतता अपनाउनु पर्दैन, पूर्व तयारी हुँदैन, तत्काल ऱ्यापिड एक्सनमा हुँदैन, चुस्त दुरुस्त। पहिलो शर्त नै प्रजातन्त्रको पहिलो शर्त, सुशासनको पहिलो शर्त नै शान्ति, सुरक्षा, अमनको चयन हो।
र अर्को पाटोबाट नेपालमा राजसंस्थाको मुद्दा पनि पछिल्लो समय खरो र चर्को रूपमा बहसमा आइरहेको अवस्था छ र हिन्दू राष्ट्रको मुद्दा पनि आइरहेको छ। यसमा तपाईँको भनाइ के छ?
अघि हामी कुरा गर्दै जाँदाखेरि हामी 46 सालकोमा आएर फेरि अर्कोतर्फ मोडियौँ। 46 सालमा पनि नेपालमा प्रजातन्त्रै थियो। त्यतिखेरको प्रजातन्त्रमा राजा पनि अटेका थिए, किन त राजा पनि त नेपालको परम्परा, संस्कृति, यति इतिहास हो नि त, राज संस्थाबाटै भएको हो नि, त्यो एउटा इतिहास हो। यसको मतलब म राजावादी होइन, म प्रजातन्त्रवादी हो, डेमोक्रेसीको म चाहिँ हिमायती हुँ। प्रजातन्त्रको जननी भन्ने देश बेलायतमा पनि त राज संस्था छ नि। बेलायतमा राजासहितको प्रजातन्त्र हुनसक्छ, जननी मदर अफ डेमोक्रेसी भन्छ बेलायतमा। जापानमा राजासहितको प्रजातन्त्र छ, थाइल्यान्ड पनि विकास भइरहेछ राजासहितको प्रजातन्त्र। धेरै देश छन् राजासहितको प्रजातान्त्रिक देश। त्यो भनेको प्रजातन्त्र भनेको त for the people, to the people, by the people, जनताले जनताको लागि शासन गर्ने, जनताको नेता जनताले चुन्ने हो। नेपालको इतिहास फाल्नै पर्छ भन्ने के छ? तपाईँ हामीले एउटा नयाँ चाहिँ एउटा चाहिँ घर बनायौँ होइन, हाम्रो गाउँमा एउटा घर हुन्छ, पुर्ख्यौली घर एउटा हुन्छ, नयाँ घर एउटा बनायो भने पुर्ख्यौली चाहिँ सबै इतिहास मेटाउनु पर्छ भन्ने छ र हामीले बाजेको नाउँ मेटाएर चाहिँ हाम्रो नाउँ चाहिँ उज्जवल हुने हो र। त्यसकारण यो राज संस्थाको पनि नेपालको एउटा लामो इतिहास छ, यो ऐतिहासिक कुरा हो। हामी परम्परा संस्कृति मान्छौँ भने इतिहासलाई पनि त मेट्न मिल्दैन। त्यसकारण यो कुरामा पनि अब घनीभूत छलफल हुनुपर्ने अपरिहार्यता छ। किन भन्दा 46 सालमा को कुरालाई हामीले स्मरण गर्नुपर्छ। अनि नेपालका राजनीतिक पार्टीहरू विशेष गरी यसमा चाहिँ काङ्ग्रेस चुकेको छ क्या। नेपाली काङ्ग्रेस नेपालको पार्टी, अब कम्युनिस्टहरूको त कुरा नगर्नु, कम्युनिस्ट भनेको त विभाजनकारीहरू हुन् होइन, कम्युनिस्टहरू भनेको विभाजन गर्ने होइन, अनि फुट्ने होइन, कम्युनिस्टहरूको चाहिँ यो चाहिँ प्रजाति नै अर्को।
काङ्ग्रेस कसरी?
काङ्ग्रेस त डेमोक्रेटिक, कम्युनिस्ट डेमोक्रेटिक पार्टी होइन नि त्यो त। नेपालमा त यो नक्कली कम्युनिस्टहरू विश्वमा कहीँ पनि कम्युनिस्ट भनेको डेमोक्रेटिक, कम्युनिस्टको फिलोसफी नै डेमोक्रेसी होइन नि। उनीहरूको त साम्यवाद भन्छ, के भन्छ, चाइनाको जस्तो होला, उत्तर कोरियाको जस्तो होला होइन। नेपालको त कम्युनिस्टै होइन, नक्कली कम्युनिस्ट के, कम्युनिस्टको खोल ओढेका, जस्तै बाघको खोल ओढेका बुवासाहरू भन्छन् नि, कम्युनिस्टको नाउँ बजाउने, मार्क्स र लेनिनको चाहिँ माओको फोटो टाँस्ने, अनि यी त अवसरवादीहरू कम्युनिस्टको नाउँमा। अनि फेरि चाहिँ डेमोक्रेसी चाहिँ उनीहरूको चाहिँ फिलोसफी कसरी हुन्छ? मार्क्सको फिलोसफीमा यो डेमोक्रेसी छ? यी नक्कली कम्युनिस्टहरू, यिनी विभाजनकारीहरूको यिनीहरूको कुरा नै नगरौँ। यो त जबसम्म नेपाली जनता को शिक्षाको विकास भएन, आत्मनिर्भर भएनन्, अनि जहाँ गरिबी हुन्छ, जहाँ अशिक्षा हुन्छ, जहाँ अभाव हुन्छ, त्यहाँ कम्युनिस्टहरू फैलिन्छन् क्या। नेपालमा पनि अभावले एउटा चाहिँ अविकसित अवस्थाले गर्दा त्यो कुरा भयो। तर यी नक्कली कम्युनिस्टहरू यिनीहरूको कुरै नगरौँ। अब नेपाली काङ्ग्रेस भनेको त प्रजातान्त्रिक काङ्ग्रेस थियो नि त, हो नि त उनीहरूको त सिद्धान्त त। त्यो पार्टीले पनि हालाकि हिजोको उनीहरूको विधानमा पनि यो राज संस्था सहितको होइन संवैधानिक राजतन्त्र भनेर थियो। पछि अब गिरिजाको सभापति हुँदा के सनक चढ्यो, कताबाट कसको के के माहौल आयो, त्यहाँ पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल भयो भन्ने कुरा आएछ। संवैधानिक राजतन्त्रलाई उहाँले दस्तावेजबाटै हटाएर अनि यो गणतन्त्र, यो गाढोतन्त्रमा प्रवेश गराएका हुन्। त्यो पनि प्रचण्डको पछि लाग्नलाई, गिरिजा त प्रचण्डको पछि लाग्यो नि त, प्रचण्डको लय लयमा संवैधानिक राजतन्त्र नै हटाइदिए गिरिजाले, त्यहाँबाट उत्पन्न भएको। अब त्यो काङ्ग्रेस पार्टीले नि आफ्नो त्यो सिद्धान्तमा नयाँ चाहिँ पुनर्विचार गर्नु पर्यो, छलफल गर्नु पर्यो। र बाँकी कुरा बरु केही छैन भने नेपालको राज संस्था भनेको, नेपालको राजा भनेको नेपालको इतिहास हो होइन। ल ठिक छ, त्यो चाहिन्छ कि चाहिँदैन, नेपाली जनतालाई जनमत सङ्ग्रह गर्न दिउँ न। नेपाली जनताले जनमत सङ्ग्रह गरेर फाल्या त होइन, त्यहाँ 10 जना टाउके नेताहरू, यिनै गणतन्त्रका ठेकदारहरू, नामै भन्दाखेरि यही ओली, यही प्रचण्ड, यही देउबा होइन, यिनै सिटौला होइन, यिनै यही 10 जना चाहिँ एक दर्जन चाहिँ नेता बसेर व्हिप जारी गरेर सांसद भवनको के पहिलो बैठकबाट के भनेर चाहिँ गणतन्त्रको राज संस्था हटाएको। एकचोटि के गरौँ भने यो पार्टीहरूलाई पनि सोधौँ होइन। हिजो हटाउने बेलामा पनि यत्रो इतिहास 240 वर्ष 250 वर्षको इतिहास मेटाउँदाखेरि हामीले जनतालाई त सोधेनौँ होइन। जनताले त त्यो हटाउनलाई पठाएन, देशको विकास गर्न, विकास र निकासको लागि होइन, आफ्नो प्रतिनिधि पठाएको, राजा हटाऊ, धर्म हटाऊ, निरपेक्षता गर, यो गर त्यो गर भनेर पठाए त होइन। त्यो भइसकेपछि एकचोटि जनतालाई सोधिदिउँ, सबै पार्टीको सहमतिमा, जनताले सर्वसम्मत रूपमा हामीलाई राजा नभएकै ठिक छ भन्यो भने के आपत्ति भयो? राजा जनता भएर बस्छु भनेर खुलेआम आनन्दले हिँडेकै छन् होइन, उनलाई पनि यो देशमा बस्ने अधिकार छँदैछ होइन। राज संस्था चाहिँ हाम्रो परम्परा हो, हाम्रो धर्म संस्कृति हो। बरु राजालाई फेरि निरङ्कुश राजा चाहिँ नेपाली जनताले चाहिँदैन भने हो है, मैले नि भने हो, हामी पनि 46 साल अगाडिका आन्दोलनकाली हो। यदि राजा रहेर जनतामाथि शासन गर्छ, निरङ्कुश हुन्छ, बोल्न दिँदैन, बोल्न पाइँदैन, पार्टी खोल्न पाइँदैन, प्रजातन्त्र यो देशमा चाहिँ आउँदैन भने हामीलाई राजा चाहिए होइन, निरङ्कुश राजा चाहिए होइन, तर एउटा संवैधानिक राजा होइन, शासक होइन, एउटा अभिभावकको रूपमा एउटा संरक्षकको रूपमा, एउटा संस्कृतिको रूपमा, एउटा इतिहासको रूपमा यो परम्परा धान्छ भने प्रजातन्त्रको जननी, मदर अफ डेमोक्रेसीको देश बेलायतमा राज संस्था सहितको प्रजातन्त्र छ भने एकचोटि नेपालमा फेरि चाहिँ सबै पार्टी सबैले एकचोटि जनमत लिउँ, यो विषयमा जनमत सङ्ग्रह गरौँ, राजाको विषयमा नि गरौँ, होइन, धर्मको विषयमा नि गरौँ, होइन, जस्तै हाम्रो मुस्लिम दाजुभाइहरूलाई नि सोधौँ, बुद्धिस्ट दाजुभाइहरूलाई नि सोधौँ, नेपालको परम्परा संस्कृति जोगाउने कि मेटाउने एकचोटि सोधौँ न। जनताले जनमत सङ्ग्रहबाट अनुमोदन गर्छ भने आपत्ति भएन, राजाले पनि मान्नुपर्छ, नेताले नि मान्नुपर्छ, पार्टीले नि मान्नुपर्छ, तपाईँ हामीले नि मान्नुपर्छ। होइन भने चारजना नेतालाई सनक चढ्यो भनेर जे पनि गर्दै, अहिले चारजना चाहिँ सरकारमा भएको मन्त्री प्रधानमन्त्री अथवा चारजना नेतालाई सनक चढ्ला, नेपाललाई कोल्याप्स गरिदिने। कतिपयतिर कुरा उठ्न थालेको छ, कोही इन्डियामा लगेर प्रान्त बनाऊ भनेर बोल्न थालेका छन्, सलबलाएका छन्, कोही चाइनातिर मिल्नुपर्छ भन्छन्, कोही होइन अमेरिकालाई चाहिँ भित्र्याउनुपर्छ। छिमेकीले तपाईँको घर बनाइदिने हो, तपाईँको परिवार पालिदिने हो, तपाईँको देश बनाइदिने हो, तपाईँको देश बचाइदिने हो। तपाईँ हामी परिवार परिवार सदस्य सदस्य नेपाली नेपाली नेपालको धर्म संस्कृति जात जाति बिच लड्यौँ भने छिमेकीले पनि हेप्छ, हस्तक्षेप गर्छ। छिमेकीले होइन पल्लो गाउँकोले नै हस्तक्षेप गर्छ। त्यसकारण नेपाललाई नेपाल रहन दिउँ, नेपालको भाषा धर्म संस्कृति जात जाति यो सबै जातिको फुलबारी बन्न दिउँ। बाँकी विवादित कुरामा जनमत लिन सकिन्छ, जनमत सङ्ग्रह गर्न सकिन्छ, सबैलाई मान्य स्वीकार्य गर्ने गरी एकचोटि चाहिँ अब यो देशमा राज संस्थाको विषयमा पनि, यो चाहिँ हिन्दू राज्य धर्मनिरपेक्षताको विषयमा पनि, हरेक राष्ट्रिय महत्त्वको विषयमा त जनमत सङ्ग्रह गरौँ न।
हस् त,
त्यसकारण एकचोटि यो राज संस्थाको विषयमा पुनर्विचार गर्नुपर्छ नेपाल सरकार, नेपाल सबै पार्टीहरूले सबैले। र राष्ट्रिय मेलमिलाप नीति चाहिँ हिजो 17-18 सालमा बीपी कोइरालाले पनि बरु राजाको जेलमै बस्न तयार छु तर राष्ट्रिय मेलमिलापमा जानुपर्छ, देशको विरुद्ध प्रयोग हुँदैन भन्ने नीतिलाई नेपाली जनताले एकचोटि स्मरण गर्नुपर्छ।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।